हामी मुभ र कपी गर्न सिक्छौँ। यो मुभ गर्नको लागि तपाईले याम की दाब्नुहोला अथवा यो बटनमा क्लिक गरे पनि भयो र गर्यो। अब तपाईले यदि राइट एरो दाब्नुहुन्छ भने तपाई कन्स्ट्रेन हुनुहुन्छ रातो एक्सिसमा, अर्को एरो दाब्नुहुन्छ भने हरियो एक्सिसमा कन्स्ट्रेन हुनुहुन्छ, अप एरो दाब्नुहुन्छ अथवा डाउन एरो दाब्नुहुन्छ भने तलमाथि तपाई कन्स्ट्रेन हुनुहुन्छ। एकचोटि ट्राई गर्नुहोस् त एरो दाबेर मुभ गर्नु। मुभ गर्न हामीलाई आयो। कपी गर्नको लागि जस्ट तपाईले कन्ट्रोल की दाबे पनि, कन्ट्रोल की दाबिराख्ने होइन, एकचोटि छुने मात्रै हो कन्ट्रोल की। धेरैले सुरु सुरुमा के गर्छ, कन्ट्रोल की दाबिराख्छ, त्यस्तो होइन। कन्ट्रोल की एकचोटि दाब्ने, मुभ आइकनको तल प्लस साइन आउँछ, त्यो भनेको चाहिँ अब मुभले कपीको काम गर्छ। ठिक छ, कपी गर्न आयो, मुभ गर्न आयो। अब अझै एउटा एक्स्ट्रा कुरा सिकाउँछु, त्यसलाई एरे पनि भन्छ। सपोज मैले यो क्युबलाई यहाँ कपी गरेँ, क्युबेटलाई, र यसलाई मैले यो डिस्टेन्समा कपी गरेँ। अब मलाई यस्तै अझै मलाई चारवटा चाहियो, यो काउन्ट गरेर भने 4 एक्स दाब्नु होला। वाउ। अब अर्को तरिकामा देखाइदिन्छु डिभाइड गर्ने। यसलाई मैले यहाँ ल्याएँ, यसको बिचमा चारवटा राख्छु, 4 डिभाइडको साइन दिनु होला। सो 4 डिभाइड दिनुहुन्छ भने डिभाइड भएर बस्छ, 4 एक्स दिनुहुन्छ भने मल्टिप्लाई भएर रिपिट हुन्छ। सो आजको यस ट्युटोरियलमा तपाईले सिक्नुभयो मुभ, कपी साथसाथै एरे गर्न पनि सिक्नुभयो। Thank you.